अनि हजुरआमा नमस्ते।
नमस्ते।
अनि के गर्नुहुन्छ हजुरआमा?
मलाई थाहा छैन, म त बसिरहेको छु।
ए हो, अनि हजुरआमा त बुढो हुनुभएछ, लौरो पनि टेक्नु हुँदो रहेछ।
म त हिँड्नै सकिनँ।
अमै नि, अनि कसरी अनि घरमा खाना कसले पकाइदिन्छ अनि हजुरआमालाई? आफै पकाएर खानुहुन्छ?
तपाईँले मलाई सघाउनु।
ए, म सघाउनु?
मलाई सघाउनलाई।
हुन्छ हुन्छ हजुरआमा। अनि हजुरआमाको घर कहाँ छ अनि?
पर छ।
ए अँ।
अँ।
अनि घरमा कोही छैन हजुरआमाको?
छैन त।
ए, ठिकै छ त, म सघाउन आउँछु नि त त्यसो भने।
माउन्टेनमै छ।
ए, अनि यहाँ चाहिँ कसरी आउनुभयो अनि? कोसँग आउनुभएको यहाँ चाहिँ?
अँ, गाडीमा।
ट्रेनमा?
अँ, ट्रेनमा।
ए, ट्रेनमा आउनुभएको?
अँ।
नहल्लाउनु।
ट्रेनमा आउनु भएको।
ट्रेनमा आएको हो भन न।
ट्रेनमा आएको हो।
ए, अनि
मेरो भुँडी कस्तो दुख्यो नि।
ला हो र?
अँ।
के भएर, भोक लागेर होला हो?
अँ।
ए, अनि केही खाना खानुभएको थिएन बिहान?
थिएन।
ए, अनि कसले केही दिएन नानी हजुरआमालाई?
केही दिएन।
अमै नि, ठिकै छ नि त हजुरआमा, म खाना पकाउँछु अनि खाना खानुपर्छ।
ल।
हामी सँगै खाना खाउँ अनि सँगै जानुपर्छ ल, म पुर्याइदिन्छु हजुरआमालाई म घरमा ल।
ल।
अनि हजुरआमाको छोराछोरी कतिजना हुनुहुन्छ?
तिन।
तिनजना?
तिनजना।
तिनजना मात्रै हो?
तिनजना मात्रै छ।
यो त पाँचजना भयो त अनि।
यो त पाँचजना छ।
अनि अहिले तिनजना भन्नुभएको, फेरि पाँचजना भन्नुहुन्छ।
पाँचजना हुनुहुन्छ।
ए, अनि कहाँ कहाँ हुनुहुन्छ त छोराछोरीहरू?
यो खेल्ने मसँग।
छोराछोरी कहाँ हुनुहुन्छ?
अँ, माउन्टेनमा।
माउन्टेनमा।
अँ।
अनि के गर्नुहुन्छ छोराछोरी माउन्टेनमा?
अँ, खाना खान आएको छ। माउन्टेनमा।
हँ?
माउन्टेनमा।
माउन्टेनमा?
अँ।
अनि माउन्टेन त राम्रो होला है। बस्नु हजुरआमा, बस्नु, बस्नु, बस्नु। ओहो, राम्ररी बस्नु नि हौ, अनि सक्नुहुन्छ के बस्न? अलि राम्रोसँगले बस्नु म।
म त नि सक्छु त।
हजुर। अँ, ठिकै छ, ठिकै छ। अनि हजुरआमा, अनि माउन्टेनमा कस्तो छ अहिले? चिसो छ कि गर्मी छ कि?
चिसो छ।
ए हो?
अँ।
मनपर्छ?
अँ।
म पनि आउँछु नि हजुरआमाको घरमा है।
ल।
अनि म हजुरआमाको घरमा आउँछु अनि म खाना पकाइदिन्छु है त।
ल।
अनि म नानी हजुरआमालाई खानासाना खुवाएर म फर्किन्छु।
हामी त बजार जानुपर्छ।
अनि बजार गएर अनि के किन्नुपर्छ? अनि सब्जीहरू ल्याएर खाना पकाएर अनि हजुरआमा खाना खाँदै गर्नु, घरमा बस्दै गर्नु।
अँ।
अनि म चाहिँ घर आउँछु है।
ल।
तपाईँको म छोराले कल गर्नुहुन्छ अनि?
अँ।
पैसाहरू पनि पठाइदिनुहुन्छ विदेशबाट?
अँ।
ए।
मेरो त नि फोन छ कि।
ए, अनि कल गर्नुहुन्छ?
अँ।
अँ, ठिकै छ, ठिकै छ, राम्रो रहेछ हजुरआमा। खुसी लाग्यो हजुरआमालाई भेटेर। फेरि फेरि पनि भेट्नुपर्छ है।
ल।
अनि मलाई पनि फोन गर्नु नि हजुरआमा।
ल।
मलाई कल गर्नु, म आउँछु नि तपाईँलाई भेट्न ल।
ल।
मेरो नम्बर छ?
छ त।
ए ल, मलाई कल गर्नु। अनि म तपाईँलाई केही साह्रो पऱ्यो भने नानी आउनु नि है मेरो घरमा भन्नु मलाई।
अँ। अँ।
म कुद्दै कुद्दै आउँछु।
ल।
अनि लौरो चाहिँ कसले किनिदिएको अनि? लौरो पनि मजाको रहेछ त हजुरआमाको त।
बुवाले किनिदिएको।
बुढाले?
अँ।
एहे।
अनि तपाईँ पनि हुनुहुन्छ।
म पनि किनिदिन्छु नि त।
ल। तपाईँ पनि हजुरआमा भुल्ने?
अब हजुरआमा त भइहालिन्छ नि।
होइन त, म त काममा जान आँटेको।
अनि अहिले बुढो मान्छेले चाहिँ कसरी काम गर्नु अनि?
म त नि के के ल्याइदिन्छु, म त सरप्राइज ल्याइदिन्छु।
कसलाई?
तपाईँलाई।
ए हो?
अँ।
ठिकै छ।
म क्यान्डी ल्याइदिन्छु, अर्को त्यसपछि दुइटै क्यान्डी ल्याइदिन्छु।
अनि म त सानो बेबी त होइन त अनि क्यान्डी खानुलाई।
नाइ, म त सरप्राइज ल्याइदिन्छु। अनि तपाईँ चाहिँ क्यान्डी खानु ल।
हुन्छ।
तपाईँ चाहिँ छोरी हो, म चाहिँ हजुरआमा हो।
ओके, अनि हजुरआमाको दाँत सबै छ?
छैन त।
के भयो, झरो?
यति यति नै छ।
ए अँ, अनि खानाहरू खान सक्नुहुन्छ?
सक्नुहुन्छ।
सक्छु भन्नु नि हो।
सक्छु म।
अँ। अनि के भयो गालामा?
आया भने।
दुखेको छ? के भएर, दाँत झरेर होला हो?
अँ।
ए, अनि हस्पिटल जानु भएन?
हस्पिटल जानु भयो त मैले। म हस्पिटल जानु भयो त। नहाँस्नु नि छोरी, के भएको?